नमस्कार साथीहरू, आज म तपाईहरुलाई एउटा नयाँ ठाउँमा लैजान लागिरहेको छु र आज बिहान बिहानै दाईसँग उहाँको बाइकमा हामी गाउँतिर निस्किन लागिरहेका छौँ र हाम्रो आजको गन्तव्य अर्घाखाँची जिल्लाको मालारानी भन्ने ठाउँ हो, जहाँ मालारानी मन्दिर रहेको छ। ल हाम्रो यात्रा सुरु गरौँ है त। बिहान बिहानै निस्किँदा हावा एकदमै चिसो रहेको छ, तर मन भने एकदमै खुसीले भरिएको छ। आज बाटोमा हरियाली हरियो पहाड, कलिला बालीनाली र सुनसान गाउँले बाटो साँच्चै नै मनमोहक दृश्य रहेको छ साथीहरू। दाईसँग गफ गर्दै बाइकको आवाजसँगै हामी बिस्तारै बिस्तारै मालारानी मन्दिरतर्फ अगाडि बढिरहेका छौँ। हामी मालारानी मन्दिरतर्फ जाँदैछौँ र भिडियोमा देख्न सक्नुहुन्छ पक्की बाटो बन्न लागिरहेको छ साथीहरू। छेउमा नालीसहित एकतर्फको बाटो ढलान हुँदै गरेको छ। छिट्टै नै अब बाटो सबै बनेर सरर हिँड्न पाइएला भन्न चाहन्छु। हेर्नुहोस् त बाटोमा कति घना जङ्गल रहेको छ। हरिया रुख बिरुवा, चिसो हावा अनि वरिपरिको शान्त वातावरणले मन नै आनन्दित बनाएको छ साथीहरू। सहरको भिडभाड र कोलाहलबाट टाढा यस्तो प्राकृतिक वातावरणमा यात्रा गर्दा छुट्टै किसिमको आनन्द महसुस हुँदो रहेछ साथीहरू। जङ्गलको बाटो हुँदै अगाडि बढ्दै जाँदा बाटो झन् रमाइलो देखिएको छ। हरियालीले ढाकेको डाँडाकाँडा र घुमाउरा बाटोहरूले यात्रालाई अझै विशेष बनाइरहेका छन् साथीहरू। बाटोमा देखिने यी प्राकृतिक दृश्यहरू तपाईहरूलाई कस्तो लाग्यो कमेन्टमा आफ्नो विचार अवश्य राख्नुहोला। अगाडि बढ्दै जाँदा बाटोमा एउटा फरक दृश्य देखियो। यहाँ बाटो अझ फराकिलो बनाउने काम भइरहेको रहेछ। जेसिबी प्रयोग गरेर बाटोको छेउछेउको पहाड काट्ने र बाटो विस्तार गर्ने काम भइरहेको थियो। यात्रा गर्दा बाटो फराकिलो र सहज हुँदै गएको देख्दा स्थानीय बासिन्दा तथा यात्रुहरूका लागि भविष्यमा आवाजावत गर्न अझै सजिलो हुने आशा गर्न सकिन्छ। तर विकाससँगै हाम्रो प्राकृतिक वातावरणको संरक्षणमा पनि ध्यान दिन जरुरी छ। घना जङ्गल र हरियालीले भरिएको यो क्षेत्रको प्राकृतिक सुन्दरता जोगाउँदै विकासका कामहरू अगाडि बढाउन सके अझ राम्रो हुने थियो। अन्ततः लामो यात्रा पार गर्दै हामी मालारानी मन्दिर आइपुगेका छौँ। बाटोमा देखिएका घना जङ्गल, हरियालीले भरिएको डाँडाकाँडा र प्राकृतिक सुन्दरताको आनन्द लिँदै यहाँसम्म आइपुग्दा निकै नै रमाइलो अनुभव भयो। अब भने हामी यात्राको मुख्य गन्तव्य मालारानी मन्दिरको दर्शन गर्ने समय आएको छ। मन्दिर परिसरमा आइपुग्दा यहाँको शान्त र धार्मिक वातावरणले मनलाई नै छुट्टै आनन्दको अनुभूति गराउँछ। सबैभन्दा पहिले मन्दिरमा पूजा आराधना गरेर भगवानको दर्शन गरौँ। मनमा भएका इच्छा, आकांक्षा र परिवारको सुख शान्तिको कामना गर्दै भगवानसँग प्रार्थना गरौँ साथीहरू। र मालारानी मन्दिरको वरिपरिको वातावरण पनि निकै नै सुन्दर रहेको छ। यहाँबाट देखिने हरियाली र वरिपरिका प्राकृतिक दृश्यले यो ठाउँलाई अझ आकर्षक बनाएको छ साथीहरू। हरियो डाँडाकाँडा देख्दा निकै नै मन लोभ्याएको छ साथीहरू। मालारानी मन्दिरको दर्शन गरेपछि अब हामी मन्दिरको छेउमा रहेको मनचिन्ते भन्ने ठाउँतर्फ जाँदैछौँ र यो ठाउँ पनि यहाँको एउटा आकर्षण रहेछ। त्यहाँ के रहेछ, कस्तो ठाउँ रहेछ भन्ने जिज्ञासा बोकेर हामी अगाडि बढिरहेका छौँ साथीहरू। र त्यहाँ पुग्नका लागि अलि ओह्रालो बाटो रहेछ, त्यसैले बिस्तारै बिस्तारै तलतिर झर्दैछौँ। बाटोमा सिँढीहरू पनि बनाइएको रहेछ, जसले तलतिर जान केही सहज बनाएको छ। सिँढी हुँदै ओह्रालो झर्दै जाँदा वरिपरिका हरियाली र प्राकृतिक वातावरणले यात्रालाई निकै नै रमाइलो बनाइरहेको छ साथीहरू। ओह्रालो बाटो भएकाले जाँदा सजिलो जस्तो लागे पनि फर्किँदा भने चाहिँ अलि गाह्रो हुने हो कि जस्तो लाग्छ। अब तल पुगेपछि मनचिन्ते भन्ने ठाउँ कस्तो रहेछ भनेर हामीले तपाईँहरूलाई देखाउनेछौँ। हामी सँगै अगाडि बढ्नुहोस्। दाई चाहिँ अब यहीँ जन्मेको हुर्केको भएर चाहिँ सजिलरी उकालो ओह्रालो गरिराख्नु भएको छ है। म भने चाहिँ पहिलोचोटि पहाड आएको हुँदाखेरि चाहिँ मलाई चाहिँ अलिक गाह्रो भइरहेको छ साथीहरू। र हेर्दा हेर्दै हामी अब हाम्रो गन्तव्यको नजिक नजिक आइपुगेका छौँ है। अन्ततः हामी मालारानी मन्दिरको छेउमा रहेको प्रसिद्ध मनचिन्ते पानी भएको ठाउँमा आइपुगेका छौँ। मन्दिरबाट अलि तलतिर ओह्रालो बाटो हुँदै सिँढी झरेपछि यो ठाउँमा आइपुगिन्छ। यहाँ ठुलो लालीगुराँसको रुखको फेदमा रहेको टोड्कोमा मनचिन्ते पानी रहेको रहेछ। स्थानीय मान्यता अनुसार यो पानी कहिले नसुक्ने र यसलाई शिरमा लगाएमा मनले चिताएको पुरा हुने विश्वास गरिन्छ। त्यसैले मालारानी मन्दिरमा दर्शन गर्न आउने धेरै मानिसहरू यहाँ आएर मनचिन्ते पानीको दर्शन गर्ने र शिरमा लगाउने गर्दा रहेछन्। वास्तवमै धार्मिक विश्वास र प्राकृतिक सुन्दरताले भरिएको यो ठाउँ निकै नै रोचक रहेछ साथीहरू। मनचिन्ते पानीको दर्शन गरिसकेपछि अब हामी फेरि माथितर्फ फर्किँदैछौँ। तल आउँदा ओह्रालो बाटो र सिँढी हुँदै आएका थियौँ भने अब त्यही सिँढीहरू चढेर माथि जानुपर्ने भयो। उकालो सिँढी चढ्दा अलि थकाइ लागे पनि मनचिन्ते पानीको दर्शन गर्न पाएको खुसीले यात्राको थकान नै बिर्सिएको जस्तो महसुस भइरहेको छ। बिस्तारै सिँढी चढ्दै माथिको बाटोतर्फ फर्किँदैछौँ र वरिपरिको हरियाली र शान्त वातावरणले अझै पनि यात्रालाई रमाइलो बनाइरहेको छ साथीहरू। अब माथि बाटोमा पुगेर हामी हाम्रो यात्रा फेरि अगाडि बढाउनेछौँ। मालारानीको यो सुन्दर यात्रामा हामी सँगै रहनुभएकोमा धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु साथीहरूलाई। यो सुन्दर दृश्य देख्दा नै निकै नै लोभलाग्दो रहेको छ, मन एकदमै प्रफुल्ल भएको छ आज यो मालारानी मन्दिरको दर्शन गरेर। र अब दाइले पनि अब बाइक फर्काउन लाग्नु भएको छ है। अब मालारानी मन्दिरको दर्शन र वरपरका रमाइलो ठाउँहरू घुमिसकेपछि रुमतर्फ फर्किने बेला भएको छ साथीहरू। मन्दिरबाट बाहिर निस्कँदै गर्दा मनमा भगवानको दर्शन गर्न पाएको खुसी र शान्तिको अनुभूति छ। आजको यात्रामा घना जङ्गल, हरियालीले भरिएको बाटोहरू, बाटो विस्तारको काम तथा मालारानी मन्दिरको दर्शन अनि मनचिन्ते पानीसम्म पुगेर दर्शन गर्ने अवसर मिल्यो। समग्रमा भन्नुपर्दा आजको यात्रा निकै रमाइलो र सम्झना लायक रह्यो साथीहरू। अब यही सुन्दर सम्झना बोकेर हामी मालारानी मन्दिरबाट रुमतर्फ फर्किँदैछौँ। तपाईँहरूलाई पनि मालारानी मन्दिरको यो यात्रा कस्तो लाग्यो? भिडियो मन परेको भए लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला र यस्तै रमाइला यात्रा र गाउँघरका भिडियोहरूको लागि निर्भय 123 च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र अब फेरि अर्को नयाँ यात्रा र नयाँ भिडियोमा भेटौँला। तबसम्मको लागि धन्यवाद साथीहरू।